को दिन हामीलाई आएको थियो र उहाँहरूले भनेको थियो कि यो जुन चाहिँ हामीले गाडीमा मतलब सोसियल डिस्टेन्स गरेर के अरे गाडीमा अगाडि ड्राइभरको छेउमा एउटा र पछाडि दुईवटा दुईवटा र अरू ट्याक्सीमा त्यही हिसाबले कम तिनजना त्यस्तो भन्ने जुन चाहिँ हामीले यो रेगुलेसन एसओपी बनाएको थियो, त्यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ अब यो चाहिँ के त मतलब उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ अब अलिकति भएन भन्ने जस्तो उहाँहरूले गर्नुभयो कि यो चाहिँ विथड्र गरिदिया जाओस् भन्ने कुरा उहाँहरूको डिमान्ड थियो है। र यसको रिप्लाईमा हामीले यो दुई पन्ने उहाँहरूलाई यो हाम्रो तर्फबाट हामीले एक्सप्लेनेसन स्वरूप भनौँ, अब उहाँहरूलाई जानकारीको स्वरूप हामीले 8 बुँदे हामीले रिप्लाई उहाँहरूलाई दियौँ है। र यो जुन चाहिँ अब अहिले तपाईँहरूलाई यादै छ कि हामीले गाडीमा जसरी यो लिमिटेड प्यासेन्जरहरू बोक्दैछ है, यो चाहिँ अब भारत सरकारको गृह विभागको निर्देश अनुसार हाम्रो सबै राज्यमा, विशेष गरी हाम्रो सिक्किममा महिनैपछि एउटा एउटा महिनैपछि हाम्रो स्टेट टास्क फोर्सको मिटिङ हुन्छ र यो मिटिङमा चाहिँ सबै यो हामीले यो के अरे भारत सरकारको जुन गाइडलाइन्स हुन्छ, त्यो गाइडलाइन्स अनुसार हामीले यो सिचुएसनहरूको हामीले रिभ्यू गर्छ है। त्यो रिभ्यू गर्दाखेरि चाहिँ अब जस्तो तपाईँहरूलाई यादै छ है, यो पेन्डेमिक कोभिड-19 चाहिँ सिक्किममा मात्रै होइन, भारत देशमा मात्रै पनि होइन, सारा संसारमा अब यो है ग्लोबल पेन्डेमिक भन्छ है, सारा संसारको लेभलमा छ र यत्रो महामारी भएको छ। यो हिस्ट्रीमा यस्तो यो चाहिँ अभूतपूर्व, अनप्रेसिडेन्टेड है, अब यो भएको छ। यो situation, the situation is unprecedented, and in order to tackle this unprecedented situation, we as human beings are also not ready-made with solutions, and we have to tackle this unprecedented solution as the situation keeps on evolving. यो सिचुएसन जुन चाहिँ हुन्छ, यो सिचुएसन आफ्नै आप अब भोलि के हुन्छ यो पेन्डेमिकमा हामीलाई कसैलाई पनि याद छैन है, एक्सपर्टहरूलाई पनि याद छैन र यो सिचुएसन आफै इभल्भ हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। As the situation keeps on evolving, we'll accordingly try to tackle the situation by resorting to various means. अनि यही अनुसार चाहिँ अब यो हामीले यो हप्ता महिनैपछि अब यो जुन चाहिँ स्टेट टास्क फोर्सको मिटिङ हुन्छ है, यो मिटिङको यो हाई लेभल मिटिङ हुन्छ स्टेटको। यो मिटिङको मिनट्स अनुसार चाहिँ चिफ सेक्रेटरीले चाहिँ नोटिफिकेसन जारी गर्नुहुन्छ र यो नोटिफिकेसन चाहिँ उहाँले डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को सेक्सन 10 सबसेक्सन 2 र सेक्सन 22 अनुसार चाहिँ उहाँले यो नोटिफिकेसन जारी गर्नुहुन्छ। र यही नोटिफिकेसन अनुसार चाहिँ यो जुन चाहिँ अहिले हामीले सेप्टेम्बरको 30 तारिक जुन नोटिफिकेसन आयो, त्यसमा चाहिँ यो गाडीहरूको चाहिँ यस्तो यस्तो गर्नु भनेर चाहिँ यही नोटिफिकेसन, यही मतलब अर्डर जारी गरेको छ है। र सरकारको यो अर्डर जारी गरेको चाहिँ अब हाम्रो डिपार्टमेन्ट एउटा इम्प्लिमेन्टिङ डिपार्टमेन्ट मात्रै हो। यो सरकारको अर्डरलाई है, सरकारको निर्णयलाई हामीले खालि पालन मात्रै गरेको हो है। र उहाँहरूले यो जुन चाहिँ भन्दैछ कि यो चाहिँ हटाउनु भन्दैछ, भन्दा चाहिँ अब हामीले चाहेर पनि यो हटाउनु सकिँदैन, किनभने हामीले सरकारको निर्णयलाई मान्नै पर्छ है। र अब उहाँहरूले भन्दैछ भाडा बेसी भयो भन्दैछ, भाडा त अब यो जुन चाहिँ गाडीमा अब 10 जना बोक्नेले पाँचजना मात्रै बोक्यो भने त भाडा चाहिँ खासमा डबल हुनुपर्ने, तर हामीले डबल नगरेर चाहिँ हामी चाहिँ 1.8 टाइम्स हामीले भाडा त्यो बढाउनु कर लाग्यो। किनभने तपाईँहरूलाई यादै छ कि यो पेन्डेमिकले गर्दाखेरि राज्यलाई मात्रै होइन, देशलाई नै एकदमै आर्थिक सङ्कटमा पारेको छ है, आर्थिक सङ्कटमा पारेको छ। सिक्किममा पनि कल कारखाना यत्रो बन्द भयो, तपाईँहरूलाई यादै छ, 2-3 महिना, 3 महिनासम्म त पुरै लकडाउन हामी थियौँ है। र सबै कल कारखाना बन्द भयो, डिस्टिलरी सबै बन्द भयो है, गभर्मेन्टको रेभेन्यू आउनु एकदमै अब निल जस्तै थियो। र तपाईँहरूलाई यादै छ, अब सबै अब कटौती भइरहेको छ गभर्मेन्टको है, रेभेन्यू कम्ती भएर खर्चमा पनि कटौती भइरहेको छ, रेभेन्यूलाई एकदम गभर्मेन्टको रेभेन्यू एकदम साह्रो छ है। त्यही कारण अब हामीले यो कतिवटा अलिकति बढाउनु हामीलाई अब यो करै पर्छ र यसमा अब हामीले जति कोसिस गर्दा पनि अब हामी कोसिस त गर्छौँ है, गरिरहन्छौँ, तर फ्युचरमा के हुन्छ अघि त मैले भनिहालेँ तपाईँहरूलाई है, यो अभूतपूर्व यो सिचुएसन हो, अनप्रेसिडेन्टेड सिचुएसन।
The situation keeps on evolving itself and we don't know what turn the situation will take, because it is an unprecedented situation and everybody should bear with us or bear with the government that the problem is massive. We have to face the problem unitedly. अब यसमा उहाँहरूको के अरे सोचाइलाई हामी कदर गर्दै हामी कोसिस गर्छौँ है। र उहाँहरूको अर्को कुरा थियो बस सर्भिसहरू कतिवटा हामी जस्तै गेजिङ टु गान्तोक गर्नु भन्ने भन्दैछ है। तपाईँहरूलाई यादै छ, अब हामी यो मनसुन सकेको अहिले 2 हप्ता अलिकति ज्यादा भयो, तर बाटोघाटो यसपालि एकदमै पानीको एकदमै बर्सातको एकदमै उयो भएर ज्यादा आएर बाटोहरू एकदमै ठाउँ ठाउँमा बिग्रेको छ। सानसानो गाडी ठिकै छ, चलिरहेको छ, तर गेजिङदेखि गान्तोकमा धेरै पोइन्टहरूमा बाटो एकदम ठुलो गाडी चाहिँ छिर्ने उयो भएकै छैन। हामी एकदमै कोसिस गरिरहेको छौँ र हामी छिटोभन्दा छिटो यो बस सर्भिस पनि हामी फेरि बहाल गर्नेछौँ।
तपाईँहरूको ट्रान्सपोर्ट डिपार्टमेन्टसँग मिटिङ थियो र आज मिटिङमा के के विषयमा छलफल भएर के निष्कर्ष निस्केको छ?
जस्तो कि यहाँहरूलाई थाहा नै छ, हाम्रो तिनवटा डिमान्ड थियो मेनली, दुईवटा भन्दा हुन्छ। एउटा चाहिँ रेस्ट्रिक्सन जति पनि छ ट्रान्सपोर्टेसनमा, जस्तो कि गाडीमा अहिले 10 जनाको बदलामा 5 जना मात्रै चढाइँदैछ। बाइकहरूमा टु विलर्समा जुन चाहिँ पछाडिको पाइलियन राइडर्स छ जसलाई चढाउन दिएको छैन, त्यो हटाइनुपर्छ भनेको थियो एउटा डिमान्ड चाहिँ। सेकेन्ड डिमान्ड चाहिँ थियो जुन चाहिँ बसहरू अहिले कन्टिन्यू, पहिला पेन्डेमिकभन्दा अगाडि जति बसहरू चलाइएको थियो त्यो चाहिँ अहिले चलाइएको छैन र त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो दुईवटा डिमान्ड थियो। र त्यसमा डिपार्टमेन्टले के भन्यो भन्दाखेरि चाहिँ डिपार्टमेन्टले जुन चाहिँ अगाडिको डिमान्ड छ, जस्तो कि 2+2+1 जुन चाहिँ गाडीमा चढाइँदैछ र जुन चाहिँ पिलियन राइडर दिएको छैन टु विलर्समा, त्यो चाहिँ होम डिपार्टमेन्टको इन्स्ट्रक्सन भएकोले गर्दाखेरि ट्रान्सपोर्ट डिपार्टमेन्टले त्यो गर्न सक्दैन, हाम्रो जुरिडिक्सनदेखि बाहिर छ भनेर भन्यो। तर जुन चाहिँ बसको मामला छ, बसको कुरामा चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टले के भन्यो भन्दाखेरि चाहिँ बस चाहिँ उनीहरूले इमिडिएटली नै जति ठाउँ उनीहरूले अगाडि पेन्डेमिकभन्दा अगाडि चल्दै थियो त्यहाँनिर लगाउने उनीहरूले डिसाइड गरेको छ र धेरैवटा बस चाहिँ आजबाट नै सुरु भएको पनि उहाँहरूले हामीलाई जानकारी दिनुभयो। अर्को कुरा चाहिँ उहाँहरूले के पनि गर्नुभएको छ भन्दाखेरि चाहिँ जुन चाहिँ भनाइ चाहिँ 1.8 छ भाडा बढाएको, तर अहिले चाहिँ 2 टाइम्सले नै भाडा उठाइँदैछ। यो विषयमा पनि डिपार्टमेन्टले के हामीलाई एसुरेन्स गरेको छ भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा जस्तै कि अहिले जुन चाहिँ ट्याक्सी स्ट्यान्डहरू छ, ट्याक्सी स्ट्यान्डमा रेट चार्टहरू लगाइएको छैन। रेट चार्ट नलगाएको कारणले गर्दाखेरि चाहिँ जताभावी भाडाहरू उठाइँदैछ। यसमा पनि डिपार्टमेन्टले स्ट्रिक्टली जो ट्याक्सी स्ट्यान्डहरूमा चाहिँ रेट चार्टहरू लगाउने इन्स्ट्रक्सन दिने यो पनि एउटा उनीहरूले भनेको छ। अर्को कुरा चाहिँ जुन चाहिँ बस छ, बसमा उहाँहरूले भाडाहरू नउठेको कारणले गर्दाखेरि चाहिँ नोक्सान भएको र धेरैवटा बसहरू चाहिँ उहाँहरूले काट्नु परेको यो पनि उहाँहरूले गुनासो हामी माझ राख्नुभयो। र यसमा उहाँहरूले के पनि अपिल गर्नुभएको छ भन्दाखेरि पब्लिकहरूले एसएनटी बस युज गरिदिने र एसएनटी बसमा पनि अगाडि एउटा बोर्ड लगाइदिने कि बसमा चढेपछि चाहिँ टिकट चाहिँ तपाईँहरूले लिनु नै होस् भनेर यो पनि बोर्ड लगाइदिने उहाँहरूले डिसाइड गर्नुभएको छ। सो ब्रोडली भन्नुपर्दाखेरि जुन चाहिँ अगाडिको डिमान्ड छ भाडा रेस्ट्रिक्सन हटाइनु पर्ने, यो कुरा चाहिँ ट्रान्सपोर्टेसन डिपार्टमेन्टले गर्न सक्दिनँ भन्यो। त्यसको लागि अब हामी होम डिपार्टमेन्टमा जाँदैछौँ त्यो कुरालाई लिएर। र बसको कुरामा चाहिँ एसएनटीले के यो कुरा चाहिँ मानेको छ कि बसहरू जम्मै ठाउँ उनीहरूले कन्टिन्यू गर्ने र कन्टिन्यू मात्रै नगरेर रेट चार्टहरू पनि ट्याक्सी स्ट्यान्डमा कम्पलसरी लगाइने यो कुरा पनि हामीलाई एसुरेन्स डिपार्टमेन्टले दिएको छ।
तपाईँहरू
होम डिपार्टमेन्ट अब हामी अझै जाँदैछौँ, होम डिपार्टमेन्ट जाँदैछौँ। अन्त हामी अझै पनि ट्रान्सपोर्टेसनको मिनिस्टरलाई पनि भेट्ने प्रयास गर्नेछौँ यो कुरालाई लिएर। अन्त होम डिपार्टमेन्टमा गएर जुन चाहिँ हाम्रो यो डिमान्ड छ, अब हामी यति टाढा टाढादेखि आएका छौँ, गान्तोकमा भेला भएका छौँ र अब जस्तो जम्मैलाई थाहा नै छ कस्तो अवस्था छ अहिले। अब जुन चाहिँ 2+2+1 छ त्यो चाहिँ एकदम लजिकल छैन नि। लजिकल किन छैन भन्दाखेरि चाहिँ एक त त्यो 10 जनाको ठाउँमा 5 जना बस्दाखेरि 6 फिट डिस्टेन्स त मेन्टेन हुँदैन। गाडीमा पनि अगाडिको मान्छे र पछाडिको मान्छेसँग त 1 फिटको पनि डिस्टेन्स मेन्टेन हुँदैन। छेउछेउमा बस्दाखेरि पनि छेउछेउको प्यासेन्जरसँग पनि 2 फिटको हार्डली 2 फिटको पनि डिस्टेन्स मेन्टेन हुँदैन। सो एक कुरा त यो लजिकल छैन। हामी के भन्दैछौँ डिपार्टमेन्टलाई भन्दाखेरि चाहिँ जुन चाहिँ रेस्ट्रिक्सन छ, रेस्ट्रिक्सन चाहिँ रिजिड रूपमा जम्मैले कम्पलसरी फलो गर्नुपर्ने नबनाएर चाहिँ स्कुलको जस्तो भलिन्टरीली, अब हामीले स्कुल त खुला गरेको छ, स्कुलमा 4 फिटको बेन्चमा 3 जना स्टुडेन्ट बस्छन्, 4 जना स्टुडेन्ट बस्छन्, त्यहाँ त सोसियल डिस्टेन्सिङ मेन्टेन भएको छैन। बजारमा मान्छेहरू भिडभाड भइरहेको छ, मान्छेहरू हिँडिरहेको छन्, कुनै सोसियल डिस्टेन्सिङ मेन्टेन गरे बिना नै त्यहाँनिर पनि यो रिजिड भएको छैन, यो मतलब फलो गरिएको छैन सोसियल डिस्टेन्सिङ। किन गाडीमा चाहिँ मात्रै चाहिँ इम्पोज गरिएको छ, जहाँ चाहिँ पब्लिकले डबल भाडा तिर्नुपर्ने अवस्था आइरहेको छ। सो हामी डिपार्टमेन्टलाई भन्दैछौँ जुन चाहिँ रेस्ट्रिक्सन छ, रेस्ट्रिक्सनलाई चाहिँ रिजिड नगरेर भलिन्टरीली, अब कोही के हुन्छ भन्दाखेरि चाहिँ फ्यामिलीमा 4 जना 5 जना मान्छेहरू हुन्छ, घरमा सँगै सुत्छ, सँगै खान्छ, सँगै बस्छ र त्यही मान्छे फेरि गाडीमा चढ्दाखेरि सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने। अब टु विलर्समा पनि, अब टु विलर्सले त प्यासेन्जर बोक्दैन, फ्यामिली मेम्बरहरू नै बोक्छ, जानेको पहिचानकै मान्छेहरू बोक्छ। सो तिनीहरूलाई किन सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु पऱ्यो, जबकि उनीहरू त घरमा बस्दा खाँदा सुत्दा सँगै हुन्छन्। सो यो यस्तो कुराहरू छ जुन चाहिँ लजिकल छैन। र अब गाडीमा 10 जनाको ठाउँमा 5 जना हाल्दाखेरि यो हाल्नुपर्ने रिकमेन्डेसन त न WHO को छ न ICMR को छ। सो कुनै पनि साइन्टिफिक एभिडेन्सले पनि त्यो मेजरलाई चाहिँ ब्याक गर्दैन। खालि यसले गरिब मान्छेहरू, गाउँका जसको आफ्नोमा प्राइभेट गाडी छैन, जसको सरकारी गाडीहरू एभाइलेबल छैन, उनीहरूको लागि मात्रै भाडा डबल गराइने। जस्तो कि उत्तरैदेखि गान्तोक आउनु पर्दाखेरि 900 रुपियाँ भाडा छ। एकजना मान्छे बिमार भएर आउनु पऱ्यो भने साथमा एकजना मान्छे पनि लिएर आउनु पऱ्यो भने 1800 भाडा, टु एन्ड फ्रोको 3600 त भाडा उसले भाडा मात्रै तिर्नुपर्ने हुन्छ। अहिले नेग्रामा काम गऱ्यो भने एक दिनको 200 रुपियाँ छ हाजिरा। सो 9-18 दिन काम गरेको पैसाले चाहिँ ऊ गान्तोक आएर एकपल्ट देखाएर जाने गाडी भाडा मात्रै ऊ पुग्ने अवस्था छ। सो यो अवस्थामा जुन चाहिँ यो गभर्मेन्टको पोलिसी छ यो एकदमै एन्टी पिपल छ, मान्छेहरूको इच्छा अनुरूप छैन, मान्छेहरूले यसलाई विरोध गरिरहेका छन्। सो यो कुरामा चाहिँ हामी सरकारलाई चाहिँ के भन्दैछौँ भन्दाखेरि चाहिँ जुन स्टेप छ, स्टेप चाहिँ लजिकल छैन, त्यही कारण यसलाई चाहिँ विथड्र गर्नुपर्छ। जो मान्छे सोसल डिस्टेन्सिङ गर्न चाहन्छ उसले डबल भाडा किन, एउटा सिटमा 4 जनाकै भाडा बसेर पनि तिरेर पनि बस्न सक्छ, तर यसलाई इम्पोज नगरियोस्, कम्पलसरी नगरियोस् भन्ने चाहिँ हाम्रो डिपार्टमेन्टप्रति चाहिँ यो हाम्रो माग रहेको छ। हामीले आशा गरेको थियौँ कि ट्रान्सपोर्ट डिपार्टमेन्टले यो जम्मै सल्भ गर्नेछ भनेर, तर हामी एकदमै सन्तुष्ट छैनौँ। अब हामी यसलाई अगाडि बढाउनेछौँ र जबसम्म, किनभने अब यो यस फेस्टिभल आउँदैछ अगाडि दसैँ, दसैँमा त्यतिकै पनि गाडीको कमी हुन्छ। अर्को कुरा के पनि छ भन्दाखेरि चाहिँ भने चाहिँ 5 जना छ, तर गाडीहरूमा 6 जना, 7 जना, 8 जना, 10 जना पनि बोकिरहेको छ, त्यो पनि डबल भाडा तिरेर। सो यसलाई स्ट्रिक्टली फलो पनि भएको छैन, एक यो साइन्टिफिक छैन। सो यो चाहिँ एकदमै एन्टी पिपल पोलिसी भएको हुना कारणले गर्दाखेरि चाहिँ जबसम्म यो विथड्र गरिँदैन तबसम्म हामी गान्तोकमा नै बस्नेछौँ। यसको लागि जुनै पनि स्टेप किन लिनु नपरोस्, हामी लिनका लागि तयार छौँ।